वार्तिककारमण्यम् अस्मद् गुरु सन्ततमानतस्मै। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। सच्चिदानन्दरूपाय विश्वदपत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रभजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मनतया सर्वोऽभिनिदोषतं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। राधा सर्वेश्वर भगवान को, भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, सबै सबै स्वर्गीय पितृहरूको को, सद्गुरुदेव भगवान को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पते, हर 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 महादेव शम्भो। लक्ष्मी नारायण भगवानको श्री चरणमा कोटि कोटि दण्डवत प्रणाम गर्दै उमा महेश्वर भगवान समस्त स्थानीय देवी देवताहरूप्रति शतशः नमन गर्दै व्यासाचार्य गुरुदेवको श्री चरणमा वन्दना गर्दै महात्माकालीन सत्रमा प्रवेश हामी गरेका छौँ। भागवतको महत्त्वलाई जान्दै आएका छौँ, बुझ्दै आएका छौँ। भागवतको महात्म्य कति अध्यायको हुन्छ अरे? 6 अध्यायको हुन्छ है, 6 अध्याय हुन्छ। आज पाँचौँ अध्याय हामीले श्रवण गऱ्यौँ। छैठौँ अध्याय हामीले पहिलो दिनमा नै श्रवण गऱ्यौँ। भागवतमा कति अध्याय हुन्छ?
361। 361।
361।
होइन, 700 भन्दा बढी हुन्छ।
कति श्लोक छन्?
18,000।
त्यो चाहिँ भन्छ गर्नु आज।
अर्को चाहिँ गलत भयो।
समस्त पितृहरूको उद्धारको कामना गर्दै आफ्नो कल्याणको खोजी गर्दै साप्ताहिक विधानले हामीले भागवत लगाइरहेका छौँ। भगवानका दिव्य वाणीहरूलाई श्रवण गर्दै गर्दै आज पाँचौँ दिवसमा हामी प्रवेश गऱ्यौँ। दिव्य भगवानका पावन लीलाहरूलाई श्रवण गर्दै आएका छौँ। जन्म जन्मान्तरको सञ्चित पुण्यको प्रभावले हामीलाई आज पवित्र ग्रन्थ सुन्ने अवसर हामीलाई प्राप्त भयो। त्यो सहसा प्राप्त हुँदैन। धेरै जन्मको भाग्यको उदय, सञ्चित पुण्यको प्रभाव, पितृहरूको आशीर्वाद, भगवानको कृपा सबै मिल्न पुगेर आज हामीलाई यो ग्रन्थ प्रत्यक्ष वाङ्मय मूर्तिलाई जान्ने सो अवसर हामीले प्राप्त गरेका छौँ। नैमिषारण्य नाम गरेको परम पवित्रतम भूमिमा सूत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनुभयो। ती शौनकादि 88,000 ऋषिहरूका माध्यमबाट हजुर हामीलाई सम्झाउँदै हुनुहुन्छ, सुसूचित बनाउने प्रयत्न गर्नुभएको छ। कलियुगन मानव दयाले हीन बन्छ, धर्म मान्दैन, अशुभजन्य मार्गमा हिँड्छ, अशुभजन्य कर्म गर्दछ, सात्विक कर्मलाई छोड्दछ। यति सन्यासीहरूको अनुयायी बन्नको लागि मानव आज चाहँदैन। सात्विक कर्म दूर आज मानव बन्दैछ। कहाँ थियो बास अघि म को थिएँ, कसो गरी यो पिजडा लिलो भएँ, कहाँ छ जानु कुन ठाउँ हो किन, तलाई मालुम छ कि यो कुरा मन। यी सबै भावहरूलाई बिर्सिएर आज मानव हविषा कृष्ण व्रतमेव भूय एवाभिवर्धते भने जस्तै बलिरहेको अग्निमा घिउ खन्याउँदा अग्नि निम्छ? निम्दैन। झन् अग्निको ज्वाला बढ्दै बढ्दै जान्छ। त्यस्तै प्रकारले आज हाम्रो इच्छा बढ्दै गएको छ, आकाङ्क्षा बढ्दै गएको छ। हामीलाई जति भए पनि पुग्दैन। जे दिएको छ ईश्वरले त्यसैमा नै सन्तुष्ट भएर आवश्यकताभन्दा बढीको खोजी नगर्नु भने, आवश्यकताभन्दा बढीको खोजी भयो भने बल्ल दुःख आइलाग्छ अरे, अनि कष्ट सिर्जना हुन्छ, विविध प्रकारका पापहरू त्यहीँबाट उत्पन्न हुन्छन्, भय सिर्जना हुन्छ। आवश्यकताभन्दा बढीको खोजी नगर्नु, ईश्वरले दिएको वस्तुमा सन्तुष्ट भएर जीव अगाडि बढ्नु, ऊ बडो खुसी बन्छ, सुखी बन्छ, उसले ईश्वरलाई चिन्न सक्छ, आफू स्वयंलाई उसले जान्ने अवसर प्राप्त गर्छ। आफूभित्र रहेको ईश्वरलाई जीवात्माले हामीले चिन्ने प्रयत्न गर्यौँ भने सबैमा ईश्वर रहेछ भन्ने भाव हामीमा जाग्छ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हो यो भाव हामीमा जाग्छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। यी यस्ता प्रकारका भावलाई अङ्गीकार गर्दै हिँड्नुपर्ने आज मानव आफ्नो पथदेखि बाहिर हिँडेको छ। धर्मलाई हामी के भन्छौँ अरे, पुरानो इतिहास भन्न थाल्यौँ, पुरातनवादी, पश्चगामी, यी यस्ता प्रकारका उपमाहरू हामीले दिएको कारणले आज हाम्रो घर शान्ति छैन नि त, हामीलाई आनन्द छैन, नपुगेको केही छैन। फेरि हामीलाई जे वस्तु चाहियो त्यो क्षणभरमै आइपुग्छ होइन, कुनै प्रकारको द्रव्यको कमी हामीमा हुँदैन र पनि हाम्रो मन शान्ति छैन। फेरि आवश्यकता अनुसारको वस्तु हामीलाई तत्काल प्राप्त हुन्छ। सबै वस्तु तत्काल प्राप्त भए तापनि हामीलाई आनन्द आउँदैन, शान्ति आउँदैन। एक घन्टा राम्रोसँग हामी निदाउन सक्दैनौँ। छन हामीसित करोडौँको सम्पत्ति छ, वैभवशाली छ, नाम कमाएका छौँ, पद प्रतिष्ठाले युक्त भएका छौँ। एक घन्टा हामीलाई सुत्नको लागि अब त्यो के के खानुपर्छ होइन, एक घन्टा निदाउन के त्यो ट्याब्लेट कति रुपियाँ पर्छ, त्यो करोडौँको सम्पत्ति छ, एक रुपियाँको ट्याब्लेट खाएर अनि निदाउनु परेको छ। भनेपछि हामीलाई शान्ति रहेनछ। भौतिकताले हामीलाई शान्ति दिँदो रहन्छ। भौतिक सम्पत्ति अरब कमाऊ, जलथल नभ सब टम्म जमाऊ, यसमा तिम्रो उन्नति छैन, यो सब सपनाको हो छैन। यो सपना तुल्य छ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने देहस्थितायां परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। हामीले धन सम्पत्ति त कमायौँ, भोलि जाने बेलामा लिएर जाने रहेनछौँ। जहाँ कमायौँ त्यहीँ नै छाड्यौँ। पशु चौपायाहरू धेरै पाल्यौँ, त्यो गोठबाट हामीसँग कुनै साथमा जाँदैन है, त्यो त्यहीँ नै बाँधिएर बस्ने हो। नारी गृहद्वारे जना श्मशाने, पतिको देह जाँदा नारी ढोकासम्मको साथी होइन, पत्नीको देह जाँदा पतिको पनि गति त्यही हो। जनाह श्मशाने बन्धुबान्धव कुल कुटुम्ब इष्टमित्रहरू धेरै कमायौँ, दुई दिनको साथी धेरै बनायौँ, तर साथमा उनीहरूले पनि साथ दिन सकेनन्, शमशान घाटसम्म पुगिदिए। त्यहीँसम्मको साथी हो, शमशान घाटसम्म पुग्छ। यो शरीर पनि हाम्रो रहेन, चिताको साथी बन्न पुग्यो। आखिर चिता पनि त साथमा जाँदो रहेनछ, एक मुठी खरानीमा परिणत बनिदियो। हो यो भावलाई हामीले जागृत गरेर जीवन केही रहेनछ, परमार्थमा तल्लीन बन्नु नै हाम्रो सार्थकता रहेछ। ईश्वरलाई चिन्नुपर्ने रहेछ, मखाउँ मैलाउँ भन्ने भावलाई हामीले त्याग्नुपर्ने रहेछ भन्ने भावलाई जागृत गर्दै जीव अगाडि बढ्यो भने बल्ल उसले शान्ति पाउँछ, बल्ल उसले आनन्द प्राप्त गर्छ। त्यही आनन्द, त्यही आनन्दता शान्तिलाई यो भागवतले सिकाउँछ। यो कहाँ खोज्न जाने? गुरुको शरणमा जाने। गुरुले अब कहाँबाट सिकाउने? यही भागवतबाट दिने हो। आज भक्ति महारानीले दुःख पाइन्, ज्ञान वैराग्य वृद्ध भए, चेतना जाग्न सकेन। आखिरमा कसको शरणमा जानु पर्यो? गुरुकै शरणमा जानु पर्यो। देवर्षि नारदको शरणमा नगएसम्म उनले कुनै उपाय प्राप्त गर्न सकेनन्, किनकि गुरु नभइकन मुक्ति पाइँदैन। जीवनमा गुरु बनाउनै पर्छ। देवर्षि नारदले दिव्य उपदेश दिनुभयो। सनकादि चार ऋषि कुमारहरूलाई वक्ताको रूपमा वर्ण गर्नुभयो, आफू कर्ताको रूपमा रहनुभयो, दिव्य भागवतको सत्सङ्ग गर्नुभयो। आज भक्ति नाच्न थालिन्, ज्ञान वैराग्यमा चेतना जाग्यो, वृद्धत्व हटेर गयो, सबै नाच्न थाले। देवी देवताहरू त्यहाँ आए, सारा सारा तीर्थहरू आए, साक्षात् भगवान स्वयं पनि आइपुग्नुभयो। अब भक्ति महारानीको इच्छा पूर्ण भयो। भक्ति महारानीले बिन्ती गर्नुहुन्छ, प्रभु अब ज्ञान र वैराग्यको उद्धार भयो, चेतना जाग्यो, अब हामी कहाँ जाने, म कहाँ गएर बस्ने भनेर प्रश्न गर्नुभयो। भगवानले उपदेश दिनुभयो, हे रानी, अब तिमीलाई बस्ने स्थान म देखाइदिन्छु, त्यहीँ गएर बस्नु। कहाँ गएर बस्नु भने मेरा भक्तहरूको हृदयमा गएर बस्नु भनिदिनु भयो। भक्ति महारानी भगवानको भक्तहरूको हृदयमा गएर बसिदिनु भयो। ज्ञान वैराग्य र भक्तिको कष्ट निवारण भएको प्रसङ्गलाई हामीले सुन्यौँ। यो भागवतको श्रेष्ठताको महिमा हो। भागवतले यस्तो दुःखलाई पनि नाश गरिदिँदो रहेछ। त्यति मात्रै नभएर कैयौँ अशुभजन्य पाप गरे तापनि त्यो पापलाई प्रक्षालन गरिदिँदो रहेछ। अन्तस्करण शुद्ध हुनु पर्यो नि त। हामीलाई ज्ञान आउनको लागि यो भित्र सफा हुनु पर्यो, ताकि ईश्वरले वास गरेको छ त्यो सफा हृदयभित्र बसेको ईश्वरले हामीलाई राम्रो मति दियोस्, राम्रो मति दियोस्। अब त्यो अशुभजन्य कर्म गरेर पापै पापले युक्त भएर यो शरीर लगानी बनिरहेको छ तापनि जीवनमा एकपटक भागवतको शरणमा जीव गयो भने उसले मुक्ति प्राप्त गर्ने भयो। त्यति मात्रै होइन, यहाँ एउटा यस्तो प्रसङ्ग रहेको छ। एउटा तुङ्गभद्रा तटे पूर्व अभूत पत्तनमुत्तमं यत्र वर्णः सधर्मेण सत्य सत्कर्म तत्परः। तुङ्गभद्र नाम गरेको तटमा एकजना ब्राह्मण बस्नुहुन्थ्यो, जसको नाम आत्मदेव थियो। उनी बडो सत्यवादी थिए, बडो सत्यवादी थिए, यज्ञ गर्दथे, अनुष्ठान गर्दथे, वेद उनले जानेका थिए, पढेका थिए, इतिहासहरू पढेका थिए, पुराणहरू सबै सबैको ज्ञान उनमा थियो, सबै राम्रै चलिरहेको थियो। गृहस्थ धर्मलाई पालन गरेका थिए। धुन्धुली नाम गरेकी पत्नी पनि थिइन् उनको, धुन्धुली नाम गरेकी पत्नी थिइन्। घर गृहस्थ राम्रैसित चलाइरहेका थिए। जीवन बित्दै गयो, समय बढ्दै गयो, बिचरा वृद्धत्व प्राप्त हुन थाल्यो, तर उनमा सन्तानको जन्म भएन। घर गृहस्थमा सन्ततिको सुख उनले प्राप्त गर्न सकेन। धेरै प्रयत्न गरे, उपायहरू धेरै खोजे, तथापि सन्तानको जन्म भएन। सन्तानको खोजे, सन्तानको चाहना हुँदा हुँदै पनि भगवानले कृपा वर्षाउनु भएन, ईश्वरले दया गरेन, वा जन्म जन्मान्तरको कर्मको प्रभाव उनमा थियो, पूर्वातीत जन्महरूको दोषको कारणले गर्दा सन्तानको जन्म भएन। तथापि उनी गृहस्थ भएको हुनाले गृहस्थको पहिलो धर्म सन्तानको जन्म दिनु भनेर सत्शास्त्रहरूले व्याख्या गरेको हुनाले पनि आत्मदेव ब्राह्मणले सन्तानको खोजी गर्नुभयो। अब के गर्नु, सन्तान प्राप्त भएन। बडो चिन्तित बन्नुभयो, जीवनदेखि हार खानुभयो अरे। है, अब उद्योग गर्दा के उद्योग गर्छौँ, हर प्रकारको कर्म गर्छौँ नि, अनि अहिले पनि छ नि त्यो नियम के, अहिले त झन् धेरै आउनु थाल्यो है। कतैबाट केही नभएपछि अनि के गर्छ मान्छेले, जीवनदेखि हार खाएपछि कि जे गर्दा पनि हुँदैन, जे गर्दा पनि हुँदैन, उद्योग गरे घाटा लाग्छ है। सबैतिरबाट सफल बन्न नपुगेपछि अहिले त धेरै घट्न थालेको छ नि होइन। कि त अब नजिकै छ नारायणी बगिरहेछ है, त्यहीँबाट फालान्दै भयो कि बासो लाएर प्राण त्याग गर्दै भयो। जीवनदेखि हार खाएपछि मान्छेले त्यो आत्महत्याको बाटो रोज्छ अरे है, आत्महत्याको बाटो रोज्छ अरे। त्यो त्यति बेला पनि रहेछ। यो आत्मदेव ब्राह्मणले पनि अब जीवनदेखि हार खानुभयो, सन्तानको जन्म भएन, गृहस्थ धर्ममा रहेर पनि आज सन्तानको जन्म नभएपछि उनी अब यो जीवन राख्न चाहेन, अब मृत्युवरण गर्छु भनेर घरबाट आज हिँडेका छन्। घरबाट हिँड्नुभयो, वन जङ्गलको बाटो रुँदै रुँदै हिँड्नु भएको छ। पुरुषहरू अरूलाई देखाएर रुँदैनन् अरे, हो, जस्तै पिर परे पनि अरूले देख्ने गरी रुँदैनन् अरे। कि त एक्लै कोठामा गएर रुनु पर्यो कि वन जङ्गल टाढै अरूले कसैले नदेख्ने ठाउँमा गएर रुनु पर्यो। त्यस्तै प्रकारले आत्मदेव ब्राह्मण पनि आज सबै गाउँको बिचमा बसेर रुनु भएन, असन्तुष्टता पोख्नु भएन। अब रुनै पर्छ भने जङ्गलको बिचमा गएर मरुन्छु भनेर आज जङ्गलमा प्रवेश गर्नु भएको छ। जङ्गलको बिच भागमा गएर रोइरहनु भएको छ। मर्न पनि त्यति सजिलो छैन, त्यति सजिलो कहाँ छ र। जङ्गलको बिचमा गएर रुनु भएको छ, अश्रुधारा बहाउनु भएको छ। भगवानको साह्रै भक्त आत्मदेव ब्राह्मणलाई अब ज्ञान दिनु पर्यो भनेर भगवानले सन्यासीको रूप धारण गरेर त्यही वनको बिचबाट आउनु हुँदै थियो। आज आत्मदेवसित समागम हुन पुग्यो, भेट हुन पुग्यो। यतिरूपी सन्यासीले प्रश्न गर्नुहुन्छ, कथम रोदसी विप्रत्वं काते चिन्ता बलीयसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणं। दुःखको कारण के हुन सक्छ? आज ब्राह्मण हो, बडो तेजस्वी छौ र पनि तिम्रो मुहार मलिन छ, कतै केही नपुगे जस्तो छ, केही हराए जस्तो छ। के कारणले तिमी आज रोइरहेको छौ यो वन जङ्गलको बिचमा? को हौ, कहाँबाट आयो भनेर सोधिसकेपछि आत्मदेव ब्राह्मण भन्नुहुन्छ, तुङ्गभद्रा तटको बिचमा रहेको नगरमा बस्नेवाला आत्मदेव नाम गरेको ब्राह्मण हुँ। जीवनदेखि हार खाए प्रभु, अब जीवनदेखि पार हुनको लागि प्राण त्याग गर्ने सोच गरेर यो जङ्गलको बिचमा आएको हुँ भने सत्य बोले। उनलाई दुःख छ, कष्ट छ, चिन्ता छ। उनले जे हो त्यही भनिदिए, म प्राण त्याग्नको लागि आएको हुँ भनिसकेपछि किन प्राण त्याग्दैछौ? प्राण त्याग्नुको कारण के हो भन्दा म गृहस्थी हुँ, सन्तानको सुखको खोजी गरेँ, तर सन्तान यो उमेर हुँदासम्म मेरो गृहमा सन्तानको सुख मलाई प्राप्त भएन। त्यति मात्र हो र प्रभु, मेरो घरमा सन्तानको सुख मात्रै होइन, मैले पालेको गौशालामा गाईले पनि बच्चा जन्माउँदैनन् भन्न थाल्नु। त्यति मात्रै होइन, मैले आफ्नो घर बारी खेतमा एउटा वृक्ष रोपेँ भने, फुल रोपेँ भने, अनि त्यो फुलमा फुल त फुल्छन् तर फल लाउन नपाउँदै त्यो कुहिएर झर्छ। त्यो वृक्षले पनि फल दिँदैन, गौशालामा रहेकी गाईले पनि बच्चा दिँदैनन्, सन्तान जन्म दिँदैनन्। अब मेरो घरमा पनि सन्तानको सुख मलाई आएन, अब त्यस कारणले म जीवनदेखि हार खाएँ, अब मर्ने निर्णय गरेर आत्महत्या गर्नको लागि म हिँडेको हुँ भनेपछि यति रूपी सन्यासीले धेरै सम्झाउनुहुन्छ, हेर तिमी ज्ञानी छौ, सत्यवादी पनि छौ, वेद पढेका छौ, पुराण इतिहासहरू जानेका छौ, सन्तानले सुख दिँदैन भन्ने तिमीलाई थाहा छ। हिजो चित्रकेतु नाम गरेका राजालाई पनि यस्तै प्रकारको शोक जागेको थियो, माया जागेको थियो, मोह जागेको थियो। चित्रकेतु राजाले पनि सन्तानबाट सुख प्राप्त गरेनन्, बडो सन्तानको सुख खोजे। सय सयवटी रानी हुँदा पनि एउटामा सन्तानको जन्म भएन। भगवानको कृपा, ईश्वरको कृपा, आङ्गिरा ऋषिको आशीर्वाद प्राप्त गरेर जेठी पत्नीमा सन्तानको जन्म त भयो, तर के गर्नु, त्यो सन्तानको जन्म हुनासाथ राजाको मोह सन्तान दिनेवाला रानीमा गयो। अरू बाँकी रहेका रानीहरूमा त्यति वास्ता हुन छोड्यो। ती रानीहरूले के विचार गरे, अब यसको मूल जड यही बच्चा हो भनेर बच्चालाई मारिदिए। आखिर त्यो चित्रकेतुले पनि त्यस्तै प्रकारको दुःख भोगे, कष्ट भोगे, भय भोगे। हे ब्राह्मण देव, अब सन्तानको खोजी नगर, सन्तानको खोजी गर्नुभन्दा बरु मेरो साथमा तिमी हिँड, म तिमीलाई शान्ति दिन्छु। सन्यासै सर्वथा सुखम, सन्यास हुनुमा सबैभन्दा सुख छ, आनन्द छ। अब मेरो साथमा हिँड, म सन्यास दीक्षा दिन्छु, त्यो जस्तो आनन्द, त्यो जस्तो सुख अरू कुनै छैन भन्दा आत्मदीप ब्राह्मणले मान्नु भएन। हेर, म गृहस्थी हुँ, सन्तानको सुखको इच्छाले आजसम्म यो उमेर रह्यो, अब आजसम्म सन्तान प्राप्त नभएपछि अब मर्ने इच्छाले आएको हुँ, अब घर फर्केर जानेवाला छैन, अब मैले प्राण त्याग्छु, यदि सक्छौ भने कृपा गर, बरु सन्तान हुने आशीर्वाद देऊ, उपदेश देऊ, नभए मर्न आँटेको मलाई अब रोक्ने काम नगर भनेपछि अब यतिरूपी सन्यासीले के विचार गर्नुभयो भने अब तिमीलाई सन्तान अहिले मात्रै हो र, तिमीलाई त अहिले मात्रै होइन, 7 जन्मसम्म सन्तानको योगै छैन, 7 जन्मसम्म सन्तानको योग छैन, सन्तानको खोजी नगर भन्दा आत्मदीप ब्राह्मणले हठ गर्नुभयो, दिने भए सन्तान देऊ, नभए मर्छौ भनेपछि आफ्नो अगाडि ब्राह्मणको हत्या भयो भने फेरि दोष लाग्छ। ब्राह्मणको हत्या आफ्नो अगाडि भयो भने त्यो दोष आफूलाई पनि लाग्ने भएर अब यतिरूपी सन्यासीले के गर्नुभयो भने ठिकै छ, तिमीले हठ गर्यौ, सन्तानले शान्ति त दिँदैन, सुख त दिँदैन, तैपनि तिमीले भनेको मानेनौ, म एउटा दिव्य प्रसाद दिन्छु, यो लगेर पत्नीलाई खान दिनु, नियममा रहनु, नीतिमा रहनु, शुद्ध सतीको ख्याल गर्नु, वर्ष दिन पर्यन्त अत्यन्त नियममा रहनुपर्छ भनेर दिव्य उपदेश पनि दिनुभयो, फल दिएर पठाउनुभयो। आत्मदेव ब्राह्मण खुसी भए, अब त पक्कै सत्पुरुषहरूको उपदेश मिथ्या हुँदैन भनेर हातमा फल लिएर घरमा आउनुभयो। अनि घरमा आइसकेपछि आफ्नो पत्नीलाई त्यो फल दिनुहुन्छ, हेर रानी, यो फल तिमीले खानुपर्छ, यो फल तिमीले खायौ भने हाम्रो घरमा सन्तानको सुख आउँछ, गर्भ रहन्छ तिमीमा, सन्तानको जन्म हुन्छ, हाम्रो घर सुन्दर बन्छ, राम्रो बन्छ, सुख हामीले प्राप्त गर्छौँ, यो फल तिमीले खाऊ है भनेर फल दिनुभयो आत्मा। अब आत्मदेव ब्राह्मण आफ्नो कार्यव्यस्तता विविध काममा लाग्नुपर्ने भएको हुनाले पत्नीलाई फल दिएर लाग्नुभयो। अब धुन्धुलीले भने हातमा फल लिएकी छिन्, अब कुचेष्टा गर्नेवाला थिइन्, कुचेष्टा गर्थे। धुन्धुली बडो कर्कश स्वभावकी थिइन् अरे, एकछिन घरमा बस्दै नबस्ने, एकछिन पनि घरमा स्थिर भएर बस्न नसक्ने। अनि कस्तो स्वभाव थियो भने यो घरको कुरा त्यो घरमा, त्यस्तो हुन्छ नि यहाँनिर, हुन्छ कि हुँदैन? कति हुन्छ कति हुन्छ है, त्यो घरमा लडाइँ गराउन पाए त कति आनन्द भन्ने हुन्छ हेर्नु कतिलाई, तिम्रो बुहारी त यस्तो भन्ने हुन्छ नि। आज धुन्धुलीको कर्म पनि त्यस्तै थियो, त्यो घरमा गएर यो घरको बुहारीको कुरा, अनि फेरि त्यो घरमा गएर त्यो घरको बुहारीको कुरा, घर घरमा लडाइँ गराउने, बडो आनन्द आउँदो रहेछ तिनलाई। अर्काको कुरा नकाटिकन बस्नै नसक्ने, यस्तो गुणले युक्त भएको, धेरै बोल्ने मान्छेले दुःख पाउँछ, धेरै बोल्न हुँदैन अरे। धुन्धुली यस्तै थिइन्, एकछिन घरमा नबस्ने, हातमा त्यो फल ल्याएर पतिदेवले दिए। अब उसमा कुचेष्टा जाग्न थाल्यो, अब यो फल मैले खाएँ भने उदर वृद्धि स्यात्, पेट बढ्दै जान्छ। भोलि कथम कदाचित यो गाउँमा दैवी विपद पर्यो भने, भुइँचालो आयो भने, आगलागी भयो भने अब ज्यान बचाउनु पर्ने हुन्छ, दौडिन पर्ने हुन्छ। अब उदर वृद्धि भएको हुन्छ, पेट बढ्दै गएको हुन्छ। अब त्यो भुइँचालो आयो भने दौडिन पनि सक्दैन, आगो लागि भइहाल्यो भने प्राण बचाउन सक्दैन, कसरी यो शरीर बचाउने भन्ने सोच्न पुगिन्, बडो कुचेष्टा गर्न थालिन्।
अनि ठिकै छ, गर्भ रहेर त केही भएन, भोलि कथम कदाचित त्यो बालक तेर्सो बनिदियो भने मेरो आफ्नै प्राण जान्छ। सजिलै बालकले जन्म लिए त हुन्थ्यो, यदि कथम कदाचित त्यो अप्ठ्यारो पर्न गयो, आफ्नै शरीर जाने स्थितिमा पुग्यो भने के गर्ने? यस्ता यस्ता प्रकारका विकारले युक्त भएको चिन्तन गर्न थालिन्। अब बरु यो फल खानुभन्दा त बरु सन्तान नभएकै राम्रो भन्न थालिन्। यस्तै प्रकारको चिन्तन गर्दै गर्दै आज त्यो धुन्धुली घरमा बसिरहेकी थिइन्। त्यसै समयमा एकदा भगिनी तस्याद तद्गृहं स्वच्छया गता तदग्रे कथितं सर्वं चिन्तेयं महते हि मे। अब उनकी बहिनी, त्यो धुन्धुलीकी बहिनी आफ्नै इच्छाले स्वइच्छाले घुम्दै घुम्दै दिदीको घरमा पुगेन्। जब दिदीको घरमा पुगेकी थिइन्, दिदीलाई आँगनीमा अत्यन्त चिन्तातुर भएको देखिन्, मलिन अनुहार छ। यस्तो चिन्ताले युक्त भएको देखिसकेपछि ती बहिनीले भन्छन्, हेर दिदी, के भयो, किन चिन्ता लिएको, के भयो, के सोच्दैछौ, के पुगेन तिमीलाई? नपुग्ने त केही छैन, धनवान छौ, वैभवशाली छौ, सम्पन्नशाली छौ, फेरि पनि तिम्रो अनुहार किन मलिन बन्दैछ, के पुगेन भन त भनेर सोद्धा अब त्यो दिदीले सबै कुरा खोलिन्। अरे हेर, तिम्रो भिनाजुले यस्तो प्रकारको एउटा यतिले एउटा फल ल्याएर दियो अरे, त्यो फल ल्याएर मलाई दिएका छन्, त्यो फल खाएँ भने गर्भ रहन्छ अरे, गर्भ रहिहाल्यो भने अब मैले कसरी यो ज्यानलाई बचाउने, भोलि विपद पर्ला है, विविध प्रकारका बाढी पहिरोहरू आउला, आगलागी होला, भुइँचालो आउला, अब यो शरीर लिएर दौडिन सक्दिनँ, राम्रै तरिकाले बच्चाको जन्म भए त ठिकै थियो, फेरि कथम कदाचित बिग्रियो भने के गर्ने, यही सोचले म अलिकति चिन्तित बनेको छु भनेपछि चिन्ता नगर, चिन्ता नगर, म गर्भवती छु, मेरो गर्भमा 6 महिनाको बालक हुर्कँदैछ, अब तिमीले चिन्ता गर्नु पर्दैन, तिमीलाई त्यस्तो डर लागेको छ भने तिमी धनशाली पनि छौ, वैभवशाली पनि छौ, अब मेरो पतिलाई अलिकति धनले किन्न सक्छौ, किनकि मेरो पति धनले बिक्नेवाला छन्। अब मेरो गर्भबाट बच्चाको जन्म भइसकेपछि म तिमीलाई ल्याएर दिउँला, तत्समयसम्म भने तिमीले केही समय नाटक गर्दै बस्नुपर्छ। अब उदर वृद्धि भएको नाटक गर्नु पर्यो, पतिलाई देखाउनु पर्यो। अब आफ्नो कर्महरू तिमीले गर्दै गर्दै जाऊ, के गर्ने भन्दा प्रत्येक महिना एक एकवटा वस्त्र बेर्दै जाऊ, मास परिपूर्ण नभएसम्म तिमीले यस्ता कर्महरू गर्दै जानुपर्छ भनेर बहिनीले यस्तै प्रकारको सल्लाह दिन्। अब फल के गर्ने त भन्छन् दिदीले, अब त्यसको पनि चिन्ता नगर, अब त्यो एउटा यति सन्यासी आएर फल दिए, त्यो फल खाँदैमा गर्भ रहन्छ, बच्चा हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। अब परीक्षा पनि हुन्छ, बरु त्यो फल लगेर गाईलाई देऊ, यदि जन्मिने भए गाईबाट पनि जन्मिन्छ, परीक्षा पनि हुन्छ, त्यो फल लगेर गाईलाई देऊ भनेर सिकाइदिन्। धुन्धुलीले त्यही नै कर्म गरिन्, फल लगेर गाईलाई दिन्। आफूले एवं प्रकारको कर्महरू गर्दै गइन्। अब धुन्धुलीको बहिनीबाट एउटा सुन्दर बालकको जन्म भयो। त्यो बालक ल्याएर दिदीको काखमा राखिदिन्। आत्मदेव ब्राह्मण घुम्न गएका थिए। अब घरमा फर्केर आए। घरमा फर्केर आउँदा अब धुन्धुलीले भन्छन्, हे पतिदेव, हाम्रो घरमा एउटा सुन्दर बालकको जन्म भयो भने। अब आत्मदेव ब्राह्मण बडो खुसी भए। हेर्नु, त्यो 70 वर्षको उमेरसम्म सन्तान नभएको घर, आज त्यो उमेरमा आज हामीले देख्यौँ नि, यहाँ उत्सव गरेनौँ। नन्द बाबा हेर्नुहोस् त, सेतो दारी फुलेको थियो, सेतो कपाल फुलेको थियो, त्यो उमेरसम्म सन्तान प्राप्त भएको थिएन। अब त्यो उमेरमा आइपुग्दा एउटा लालाको जन्म हुँदा कति उत्सव मनाउनु भयो हेर्नु त, कति खुसियाली छायो। त्यस्तै प्रकारले आज आत्मदेव ब्राह्मण पनि बडो खुसी हुनुभयो, बडो आनन्दले युक्त हुनुभयो, ठुलो उत्सव गर्नुभयो, ब्राह्मणहरूलाई बोलाउनु भयो, दान दक्षिणा आदि गरेका धेरै धेरै कर्म गर्दै जानुभयो। अब नामाकरण संस्कार गर्ने समय आएछ, 11औं दिन अब नारायण गर्ने दिन आयो। अनि छलफल हुँदै हुँदै जाँदाखेरि धुन्धुलीले के भनिन्छन् भने, अब बच्चालाई 9 महिनासम्म गर्भमा राख्ने म, सारा सारा दुःखहरू कष्टहरू सहन गर्ने म, अनि नाम राख्ने बेलामा तिमीले राख्ने, खबरदार, यो पाइँदैन, नाम म आफै राख्नुपर्छ।
भनेर धुन्धुलीले छोराको नाम धुन्धुकारी राखिन्। धुन्धुकारी राखिसकेपछि पुत्रस्य धुन्धुकारी ती नाम मात्र प्रतिष्ठितम, धुन्धुकारी नाम रह्यो। धुन्धुकारी बढ्दै गयो। केही समयपछि उता गाईबाट पनि एउटा बच्चाको जन्म भयो, बडो सुन्दर बच्चाको जन्म भयो। कान भने गाईको जस्तो, अरू सबै मनुष्यको शरीर। उनको पनि नामाकरण संस्कार भयो। गाईको कान भएको हुनाले गोकर्ण नाम राखियो। अब धुन्धुकारी बढ्दै गयो, गोकर्ण पनि बढ्दै गए। गोकर्ण पढ्नको लागि गुरुकुलमा जानुभयो, बडो ज्ञानी बन्नुभयो, ब्रह्मवेत्ता बन्नुभयो, सिद्धत्व प्राप्त गर्नुभयो। यता धुन्धुकारी भने महाखल खल बन्यो, मूर्ख बन्यो। स्नान शौच क्रियाहीनो दुर्भक्षे क्रोधवर्धित दुष्परिग्रहकर्ता च शवहस्तेन भोजनम। अब स्नान गर्दैनथ्यो, सन्ध्या गर्दैनथ्यो। स्नान गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ कि यो 7 दिन मात्रै होइन, अघि पछि पनि, यो 7 दिन कटेपछि पनि प्रातःकालमा उठेर स्नान गर्ने, ब्रह्म मुहुर्तमा उठ्नु अरे, सूर्य उदय नहुँदै। सूर्योदयपछि उठेर स्नान गर्छ भने त राक्षसी स्नान भनेको छ। सूर्यको उदय नहुँदै स्नान गर्नु, प्रातःकालमा उठेर स्नान गर्यो भने शरीर पनि अलि कस्तो हुन्छ, फुर्तिलो हुन्छ नि है। अनि घाम 8-9 बजे उठेर स्नान गर्यो भने पनि शरीर फुर्तिलो त्यति हुँदैन। ब्रह्म मुहुर्तमा उठ्नु, स्नान गर्नु, आफ्नो कर्म गर्नु, नित्य कर्म सधैँ गर्नुपर्छ। जति काम भए पनि हामी विधिले गर्न नसकौँला, मनले त गर्न सक्छौँ नि। जुन काममा व्यस्तता भए पनि कम्तीमा नि 10 पटक गायत्री जप्नै पर्छ, त्यहाँभन्दा तल घटाउन पाइँदैन। ठिक छ, एक ठाउँमा बसेर हामीलाई समय मिल्दैन भने हिँड्दै गर्दा पनि जप्न सक्छौँ, काम गर्दै गर्दा पनि जप्न सक्छौँ, तर त्यो कर्म भने हामीले छोड्न हुँदैन। कर्मको नाममा हामी कति खर्च गर्छौँ हेर्नु त, संस्कारको नाममा। हिजो गुरुजीले पनि भन्नुभएको थियो नि, संस्कारको नाममा धेरै खर्च हुन्छ, लाखौँ फ्याँकिदिन्छौँ हामी। के को लागि? त्यो एउटा टुप्पी राख्नको लागि हो नि। धेरै त अहिले त्यस्तै हो, 4-5वटा रौँ राख्छन्, अनि त्यो एक दिनको लागि त्यो जाने, एक दिनको लागि हो नि, एक दिनको लागि 10 लाख खर्च गर्यो। राम राम राम, हेर त्यो एउटा टुप्पी र त्यो एउटा 6वटा डोराको जनै लगाउनको लागि 10 लाख खर्च गरेका छौँ। भोलिपल्ट त्यो शिरमा टुप्पी हुँदैन, त्यो शरीरमा जनै हुँदैन, त्यो के गर्न खर्च गरे 10 लाख? बरु अर्को ठाउँ घडेरी किनिदिएको भए भोलि तिनलाई काम गर्थे है। संस्कारको नाममा हामीले नराम्रो कर्म गरिरहेछौँ। संस्कार धान्ने त भन्छौँ, अब त्यो एक दिन लगाएर संस्कार रहन्छ र? लालयत पञ्चवर्षाणि दशवर्षे तु ताडयेत, सिकाएको छ नि हामीलाई। 5 वर्षसम्म सन्तानलाई माया गर्नु, ममता गर्नु, लालन गर्नु, पालन गर्नु, 10 वर्षको उमेरसम्म संस्कार सिकाउनु। त्यो उमेरमा सिकेन भने कहिल्यै सिक्दैन। 16 वर्षको उमेरमा तैँले यो गर भन्यो भने पितालाई पिट्न जान्छ, तर उसले गर्दैन। जब गर भने मान्छ त अब 18-20 वर्षकोले। पहिलेदेखि हामीले 5 वर्ष कटिसक्दाखेरि नै हामीले सिकायौँ भने त अब छोड्दैन होला नि। हजुरबाले छोड्नु भएको छ र? छोड्ने भए उहाँले पनि छोड्नुहुन्थ्यो होला। पहिले सिक्नुपर्छ, पहिले अभ्यास गर्दै गयो भने पछि गएर दिएको बन्छ। अहिले मन्टेश्वरी पठाउनु भएको छ र डिग्री गर्छ, नभए कहाँ पाउँछ डिग्री गर्ने एकैचोटि, होइन? एकैचोटि म डिग्री गर्छु भन्न पाउँछ र? अभ्यास पहिलेदेखि नै हुनुपर्छ। धुन्धुकारीमा संस्कार भएन, स्नान भएन, सन्ध्या भएन, बडो खल बन्दै गयो, दुष्ट बन्यो। हिंसकः शस्त्रधारी च दिनान्धानां प्रपीडक, शस्त्रधारी बन्न पुग्यो, हिंसा गर्न थाल्यो। शवहस्तेन भोजनम, खानपानमा विचार गर्न छोड्यो।
यो हातले पाए नि खाएको छ, यो हातले पाए नि खाएको छ, देब्रे हातले खानै हुँदैन। यो बानी हुन्छ नि हाम्रो, सब हस्तै नभोजय, सब हस्त भन्छ देब्रे हातलाई, देब्रे हातले नखाने। यस्तो प्रकारको हिंसक कर्म गर्दै गर्दै गाउँमा रहेका साना साना केटीकेटी देख्यो भने पनि पिट्ने, उस्तै परे बोक्ने, लाने, इनारमा फ्याँकिदिने गर्न थाल्यो। अनि चोरी गर्न थाल्यो, छल कपट गर्न थाल्यो, जुवा तासमा रम्न थाल्यो। अब संस्कार कता पुग्यो कता पुग्यो, हरायो। त्यो जुवा तासमा बसेपछि कति बज्यो भन्ने पनि थाहा हुँदो रहेछ क्या, हो नि है। त्यो तास खेलेको मान्छेलाई सोध्नुपर्छ, राति 2 बजेको पनि होस् कि घडी कहिले हेर्दैनन् अरे तिनीहरूले। यहाँ दिउँसो कथा गुरुले भन्नुहुन्छ, कतिखेर छोड्नुहुन्छ भने सेकेन्ड सेकेन्डमा घडी हेरे हुन्छ है। अब त 4 भइसक्यो, अझै कति भन्नुभयो होला भन्दै सेकेन्ड सेकेन्डमा नाडीमा आँखा जान्छ। त्यो खेल्ने बेलामा आँखा जाँदैन फेरि। त्यस्तै प्रकारले धुन्धुकारी पनि यस्तै प्रकारले अगाडि बढ्दै बढ्दै गयो, ऊ बडो हिंसक बन्यो। धर्म रहेन उसमा, कर्म रहेन, संस्कार रहेन। अब उसको कर्मले गर्दा गोकर्ण महाराज त अब ज्ञानी बन्नुभएको थियो। आत्मदेव ब्राह्मणलाई बडो दुःख लाग्यो अरे, हिजो सन्यासीले सम्झाउँदा मैले मानिनँ, सन्यास बन भन्दा मानिनँ, बरु त्यही बेलामा सन्यास भइदिएको भए कति सुखी हुने थिएँ। अब पश्चाताप जाग्यो, गएर गोकर्णजी महाराजलाई बिन्ती गर्नुहुन्छ, हे बाबु भाइले साह्रै दुःख दियो, अब के गरौँ भन्दा अब गोकर्णजी महाराजले आत्मदेवलाई उपदेश दिनुभयो, अब घरमा बस्नु हुँदैन, जानु जङ्गलमा प्रवेश गर्नु, अब भागवतको शरणमा जानु। श्रीकृष्णमापनीयतं दशमस्य पाठा, दशम स्कन्ध भागवतको पाठ गर्नु, आफ्नो उद्धार हुन्छ हे पिताजी भनेर गोकर्णजी महाराजले आत्मदेव ब्राह्मणलाई उपदेश दिनुभयो। देहेस्ते मांसरुधिरे भीमति त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्चानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठ। यो देह अस्थिर छ, यो मांसले निर्माण भएको, रजले निर्माण भएको, भोलि गएर यो मिट्टीमा मिलन हुन्छ हे पिताजी, अब मोहमा लाग्ने होइन, उसले के गर्यो भन्नेतर्फ नलाग्नुहोस्। अब आफ्नो जीवनलाई मुक्ति दिनको लागि, आफ्नो आत्मालाई शान्ति दिनको लागि अब हजुर जङ्गल प्रवेश गरेर भागवत भगवानको शरणमा पर्नु, भागवतको दशम स्कन्ध पाठ गर्नु, त्यसैमा नै हजुरको मुक्ति हुन्छ भन्ने दिव्य उपदेश दिएर आज आत्मदेव ब्राह्मण जङ्गल प्रस्थान गर्नुभयो। राधा सर्वेश्वर भगवानको आत्मदेवलाई दिव्य उपदेश दिएको प्रसङ्ग सुन्यौँ। अब भोलि हामीले धुन्धुकारीको अन्य गतिविधिको बारेमा सुन्नेछौँ। भन्दै यो सायङ्कालीन महात्म्य सत्रलाई अब यहीँ नै अन्त्य गर्दै अब फेरि यहाँ भक्ति सङ्गीतको कार्यक्रम रहन्छ। भक्ति सङ्गीतमा पनि हामी एकछिन बस्नु पर्यो, फेरि भोलि बिहान 4 बजे उठ्नै छ, है 5 बजे पूजा सुरु नभए फेरि भ्याइँदैन, 1 बज्छ यी दिउँसो, त्यसलाई पनि मध्यनजर गर्दै अब भने भगवान्लाई शयन गराउँ, त्यसपछि अनि हामी उठाउँला। भागवत भगवानको,